मेरो बुढालाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे बुढा, ह्याप्पी भ्यालेन्टाइन डे मेरो छोरो छोरी, ह्याप्पी भ्यालेन्टाइन डे। भरे रगतले काटीवरी लेखेको मलाई हल्का हल्का याद छ क्या। अनि मलाई धेरै माया गर्नु। दर्शन नमस्ते, hello everyone, welcome back to my new day new भ्लगमा होइन। आज चाहिँ एकदमै विशेष विशेष दिन, किनकि आज विशेष दिनै छ ह्याप्पी भ्यालेन्टाइन, दुईटा के अरे प्रेमिल जोडीहरूको दिन। अनि त्यसपछि म चाहिँ के भन्छु भन्दाखेरि प्रेमिल जोडीहरूको मात्रै दिन होइन, आफ्नो मम्मी बुवासँग छोराछोरीसँगको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध अनि मेरो यो बुढाबुढीहरूसँगको सम्बन्ध नै माया हो, भ्यालेन्टाइन हो। भ्यालेन्टाइन भन्ने बित्तिकै गर्लफ्रेन्ड वा बोयफ्रेन्ड चाहिँ हुँदैन है साथीहरू। भ्यालेन्टाइन भन्ने बित्तिकै जसले जसलाई माया गर्छ होइन, माया गर्ने मान्छेलाई एकअर्कालाई माया चाहिँ आदान प्रदान गर्ने दिन। अनि के भन्छन् अरे ह्याप्पी प्रेम दिवस होइन, ह्याप्पी प्रेम दिवस भन्न चाहन्छु। अनि स्पेसली अब मेरो छोरा पनि यहीँ छन्, छोरी पनि यहीँ छन् साथीहरू। अब म मेरो श्रीमानलाई चाहिँ फोन गरेर ह्याप्पी भ्यालेन्टाइन डे बुढो भनेर भन्छु। अनि मैले बुढाको चाहिँ रियाक्सन हेर्नु होला साथीहरू, कस्तो के हुन्छ भन्ने कुरा होइन। अनि त्यसपछि चाहिँ अरूको त यस्तो उस्तै हो साथीहरू। तपाईँहरूले आज कस कसलाई भ्यालेन्टाइन डे विस गर्नुभयो तल कमेन्ट गर्नु त। मैले चाहिँ सबैलाई नै विस गर्छु। अब मेरो श्रीमानलाई गर्छु, त्यसपछि बहिनीलाई गर्छु, आमालाई गर्छु, बुवालाई गर्छु। कस कसले फोन उठाउनु हुन्छ हुन्न मलाई केही थाहा छैन। अब म लाग्यो फोन गर्नतिर, सबैलाई विस गर्छु है त। ह्याप्पी भ्यालेन्टाइन डे बुढा, happy Valentine day, happy Valentine day. ल ल ल साथीहरू, मैले चाहिँ मेरो बुढालाई श्रीमानलाई फोन गरेको होइन। मेरो बुढाले त है बिजी हुँदो रहेछ क्या, पनि ड्युटीमा हुँदो रहेछ क्या, अनि पक पक्ला सेम टु सेम टु भनेर फोनै काटिदिनु भयो होइन। It's okay, no problem. भरे म आनन्दले बेलुका फोन गरेर ह्याप्पी भ्यालेन्टाइन डे बुढा भनेर भन्छ। अनि त्यसपछि मेरो बुढालाई थाहा पनि थिएन कि मैले रेकर्ड पनि गरेको थिएँ भनेर। अनि त्यसपछि मैले ह्याप्पी भ्यालेन्टाइन डे बुढा भनेर भनेको, अनि ए same to you पक पक भनेर भन्नुभयो साथीहरू। अनि कस कसले चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे मान्नुभयो। अनि त्यसपछि मैले मेरो चाहिँ श्रीमानसँग अहिले चाहिँ हालसालै चाहिँ धेरै लामो लङ चाहिँ कुरा पनि हुन सकेन, धेरै धेरै त्यही 5-6 सेकेन्ड 7-8 सेकेन्ड मात्र मैले कुरा गर्नु पाएँ। सो अब म चाहिँ मेरो श्रीमानलाई चाहिँ मेरो बुढालाई चाहिँ म भरे बेलुका फोन गर्छु। अनि त्यसपछि अनि अरू त के भन्नु साथीहरू। अनि तपाईँहरू के गर्दै हुन्छ, कस्तो गर्नुहुन्छ, कसरी चाहिँ मान्नुभयो तपाईँहरूले भ्यालेन्टाइन डे होइन? आजको दिनमा त एकअर्कालाई माया गरेर सधैँभरि नै माया गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो साथीहरू, भन्ने चाहिँ मेरो मान्यता हो। मेरो छोरा चाहिँ हेर्नु झ्यालबाट गाडी कुदेको हेरिरहेको छ साथीहरू, हेरिरहेको छ, गाह्रो छ हौ। आयो मेरो छोरी पनि स्कुलबाट आइसक्यो। छोरी ह्याप्पी भ्यालेन्टाइन डे। बिहान चाहिँ मैले विस गर्नु पाइनँ, हामीलाई हतार हतार। मुखमा के लागेको?
पानी।
चिपचिपा
पानी।
बुढा पानी लागेको?
अँ, मैले मुख
हेर्नु साथीहरू, हाइट यत्रो भइसक्यो।
चार बाटी।
आका बेबीलाई के भएको छ? एक भएर हेरेको छ। बेबी के भयो तिमीलाई? यसलाई पनि सन्चो छैन साथीहरू। मेरो फेरि बाबुलाई चाहिँ 2 दिन सन्चो हुन्छ, 3 दिन बिरामी हुन्छ, गाह्रो छ क्या। बेबी बेबी के भयो? बेबीले आज गरेको क्या हो? गरेको त छैन। यसलाई फेरि डाइरिया हुनु लाग्यो क्या हो? बेबी बेबी यता हेर्दै न त, के हेरेको? यता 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 क्यामेरामा हेर्दै न, हेलो भन्दै न, हेलो भन्दै न, हेलो हेलो भन्नु। साथीहरू आज मैले ओइल मसाज गरेको होइन, नुहाउनु पऱ्यो भनेर सोचेको, टाउको दुखेर फुट्ला जस्तो भयो। अब ओइल मसाज गरेपछि त नुहाउनु पर्छ साथीहरू। सो अब म चाहिँ एकछिनमा नुहाउँछु होइन, यो ओइल मसाज यहाँ गरिसक्न लागेको छु, यसरी एकछिनमा नुहाउँछु म चाहिँ। मेरो कपाल पनि बढ्दा बढ्छ, मलाई बढ्नुको पिर छैन साथीहरू, मलाई बढोस् नबढोस्, अब बढ्यो भने ठिकै छ, पाल्ने हो, बढेन भने नपाल्ने हो। तर कपाल झर्नु चाहिँ भएन क्या साथीहरू, कपाल चाहिँ झर्नु भएन क्या। मलाई कपाल झरेपछि चाहिँ साह्रै झ्याउ लाग्छ होइन, कपाल चाहिँ झर्नु भएन क्या साथीहरू, कपाल चाहिँ झर्नु भएन। यसरी कपाल बाँध्नु पर्यो। आज चाहिँ मैले ट्राइपड बेगारै भ्लग गरेको।
अलिकति म पनि बानी हुनु पऱ्यो नि त साथीहरू, हातले भ्लग गर्नु। कहिले काहीँ त ट्राइपोड लान नमिल्ने ठाउँ पनि हुन्छ, जस्तै हिँडिरहेको ठाउँमा पनि भ्लग गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर हातले बानी गरेको, तर मेरो यो हात साह्रै दुख्छ, साह्रै पीडित छ मेरो हात, साह्रै पीडित छ साथीहरू, के गर्नु होला यो हातलाई। अनि त्यसपछि म के भन्न लागेको थिएँ भने अघि त अधुरो अपुरो नै भयो होइन। म के भन्छ, मेरो बुढालाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे बुढा, अनि सधैँभरि मलाई धेरै माया गर्नु, म पनि धेरै धेरै माया गर्छु होइन। अनि के भन्नु, म त धेरै गफै आउँदैन यस्तो विषयमा चाहिँ। अनि त्यसपछि के भन्नु साथीहरू, अब पहिला पहिला के हामी बच्चाखेरि हुँदाखेरि होइन, अनि त्यसपछि अनि हामी बच्चा हुँदाखेरि अनि अलिक भनौँ न त्यो बेलाको तरुनी दिदीहरूले, अहिले त आन्टी पनि बुढेसकाल लागिसक्यो होला, अब मै लागिसकेँ साथीहरू, मेरो छोराछोरी यति ठुल्ठुलो भइसक्यो। जस्तो म चाहिँ मेरो छोरीको उमेरमा हुँदाखेरि त्यो बेलाको तरुनी होइन, तरुनी दिदीहरूले चाहिँ होइन, अनि बोयफ्रेन्डलाई चिठीहरू लेखेको अरे, रगतले काटीवरी लेखेको मलाई हल्का हल्का याद छ क्या। अनि रगतले काट्ने कपीमा है, अनि त्यसपछि अनि मलाई पुऱ्याउनु जा, अनि म तँलाई 1 रुपियाँ दिन्छु भनेर भन्नुहुन्थ्यो। अनि त्यो दिदीहरूको बोयफ्रेन्डहरूलाई चाहिँ म चिठी लगेर दिन्थेँ, रगतले लेखेको चिठी लेखेर दिन्थेँ। अन्त दिदीहरूले चाहिँ मलाई 1 रुपियाँ दिनुहुन्थ्यो। अनि पुऱ्याइदिएपछि त्यो अङ्कलहरूले पनि मलाई 1 रुपियाँ दिनुहुन्थ्यो साथीहरू है। अनि त्यसपछि 1 रुपियाँ दिनुहुन्थ्यो, अनि 2 रुपियाँ हुन्थ्यो। अनि कुनै जमानामा केटाकेटीमा हुलाक बन्थेँ म पनि साथीहरू है। अनि अहिले चाहिँ मैले त्यस्तो खालको कसैको पनि देखाएको छैन। अब केटाकेटीले गर्छन् क्या, अब हामीले त त्यस्तो जानिएन पनि गरिएन पनि है। एकदमै स्ट्रिक्ट फ्यामिलीमा हुर्क्यो साथीहरू, जोसँग लभ पऱ्यो सिधै बिहा गर्यो, त्यो रगत लेख्ने सेक्ने पनि भएन होइन। अनि यस्ता यस्ता महाराजा महारानी मेरो लाइफमा आए, मेरो लाइफको खुसी बनेर, मेरो लाइफको गौरवता बनेर। ह्याप्पी भ्यालेन्टाइन डे मेरो छोरो, मेरो लाइफको के भन्ने अब खुसी होइन, मलाई पीडा भुलाउने एउटा सहारा भने जस्तो। अनि ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु होइन। अनि हाई गरिदियो, हाई गरिदियो, हाई हाई गरिदिउ न, हाई लगाए baby shark do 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 do, baby shark do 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 do, baby shark do do do, साह्रै do गरेर गर्दैछ मेरो छोराहरूले। अनि हेलो गरिदिनु, हेलो हाई गरिदिनु, hi hello baby shark do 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 do, baby shark do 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 do, हातै गलो साथीहरू, मेरो हातै गलो। हाई गरिदिनु, हाई हाई गरिदिनु। आया बाबुलाई देखाउँदा देखाउँदै मेरो चाहिँ हात गलो साथीहरू। अनि त्यसपछि अब आज के भन्नु, के भयो के भयो। अनि साथीहरू आजको चाहिँ मेरो भिडियो एकदम छोटो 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 हुनेवाला छ, किनकि चाहिँ अब मैले आज यो भिडियो पोस्टै हाल्नुपर्ने छ होइन। लगभग 3:30-4 जस्तो भइसक्यो, नानी पनि स्कुलबाट आइसकी। अनि त्यसपछि मैले चाहिँ यो भिडियो चाहिँ पोस्टै हाल्नुपर्ने हुन्छ, त्यही भएको भएर अब आज चाहिँ मेरो एकदमै भ्लग छोटो भयो, जस्तो भए पनि 1 मिनटको मात्र भए पनि राख्छु भनेर चाहिँ मैले टक्क भिडियोजहरू सुट गरेको साथीहरू। ओके, अब मेरो श्रीमानसँग पनि धेरै गफ गफ गर्न पनि पाइनँ मैले। अनि मेरो आमाहरूलाई मैले यसरी फोनबाट फोन गरेँ होइन, भिडियो गर्नु पाइनँ। अनि सबैसँग, अनि लास्टमा एउटा बहिनीसँग बोल्नु पाइनँ, दिदीसँग पनि बोलेँ, सबैसँग बोलेँ, अनि बुवासँग फेरि बोल्नु पाइनँ है। अनि समग्रमा भिडियोबाट नै भन्न चाहन्छु मेरो फ्यामिलीलाई, मेरो बुवा आमा दिदी बहिनी, मेरो दाजु होइन, मेरो सम्पूर्ण इष्टमित्रलाई चाहिँ, मेरो फ्यामिलीलाई अनि स्पेसली मेरो श्रीमानलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। यति भन्दै मेरो भिडियो यहीँ इन्डिङ गर्छु। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै भोलिसम्मको लागि बिदा भए साथीहरू। बाई, टेक केयर अनि happy Valentine Day all of you guys.